रोकिने भयो हाँस्य टेलिसिरियल सक्कीगोनी। हाँस्य टेलिसिरियल सक्कीगोनी यो हप्ताबाट रोकिँदैछ। पछिल्लो समय निकै रुचाइएको सिरियलको प्रसारण तत्कालका लागि बन्द हुने भएको हो। लामो विवादपछि भद्रगोल छाडेका टिमले बनाएको सिरियल सक्कीगोनी नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको थियो। भद्रगोल सिरियल यसअघि विभिन्न विवादका कारण पटक पटक रोकिँदै र चल्दै आएको थियो। सक्कीगोनी पनि यसै सातादेखि रोकिने भएको छ। तर सक्कीगोनी सिरियल भने कुनै विवादका कारण रोकिन लागेको होइन। कोरोनाको त्रासका कारण छायाङ्कन गर्न नसकिने भएकाले केही साताको लागि सिरियलको प्रसारण स्थगन गरिएको निर्माण पक्षले बताएको छ। सक्की गोनीका लेखक तथा निर्देशक कुमार कटेल जिग्री र अर्जुन घिमिरे पाँडेले फेसबुकमा स्ट्याटस राख्दै उक्त कुरा बताएका हुन्। सरकारले गरेको आह्वानलाई आत्मसात गर्दै छायाङ्कन रोकिएको उनीहरूको भनाइ छ। सरकारबाट अर्को सूचना नआएसम्म सक्कीगोनीको प्रसारण बन्द हुनेछ। छायाङ्कन रोकिएपछि अहिले सक्कीगोनीका सम्पूर्ण युनिट सेल्फ क्वारेन्टाइनमा बस्ने निर्णयमा पुगेका छन्। सिरियलको प्रसारण रोकिँदा दर्शक दीर्घामा पर्न गएको असरमा निर्माण पक्षले क्षमा याचना गरेको छ। उनीहरूले लेखेका छन्, विश्वव्यापी कोरोना भाइरस कोभिड-19 को संक्रमणलाई रोक्न सरकारले आह्वान गरेको लकडाउनको अनुरोधलाई आत्मसात गर्दै अर्को सूचना नआएसम्म हाम्रा नियमित कार्यक्रमहरू हाललाई स्थगित गर्ने र आफू सेल्फ क्वारेन्टाइनमा बस्ने निर्णय गरेका छौं। यसले गर्दा नियमित रूपमा प्रसारण भइरहेको हाँस्य टेलिफिल्म सक्कीगोनी केही समय स्थगित हुने कुराको जानकारी गराउँदछौं। यसबाट आदरणीय दर्शकहरूमा पर्न जाने असुविधाप्रति क्षमा प्रार्थी छौं। आजको समयमा स्वास्थ्य नै हाम्रो प्रमुख प्राथमिकतामा रहेको हुँदा हाम्रा सम्पूर्ण आदरणीय दर्शकहरूलाई सुरक्षित र सजग रही धैर्यवान रहनुहुन अनुरोध गर्दै सुस्वास्थ्यको कामना गर्दछौं। परिस्थिति सामान्य हुनासाथ हामी पुनः नियमित भागहरू लिएर आउने नै छौं। धन्यवाद।